नमस्कार।
नमस्ते सबैलाई।
नमस्कार सम्पूर्ण साथीहरूमा।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको यो 464औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज पनि हामीहरू विभिन्न अपडेटहरू लिएर आएका छौँ। आज अन्तर्राष्ट्रिय आप्रवासन दिवस पनि हो। नेपालमा विभिन्न कार्यक्रम गरी आज यो अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाइयो। वैदेशिक रोजगारीका सिलसिलामा र विभिन्न कारणवश देशभन्दा बाहिर रहेर बसिराख्नुभएका सम्पूर्णलाई यो 25औं अन्तर्राष्ट्रिय आप्रवासन दिवसको धेरै धेरै शुभकामना। विशेष गरी वैदेशिक रोजगारीमा रहनुभएका श्रमिकहरूको अवस्था परिवर्तन हुनुपर्छ, उहाँहरूको ले पाउने सेवा सुविधा र सम्मानमा परिवर्तन हुनुपर्छ, सम्मान पाउनुपर्छ भन्ने लगायतका कुराहरू छन्। कार्यस्थलमा हुने दुर्व्यवहारको अन्त्य, ज्याला चोरीको अन्त्य र उहाँहरूले पाउनुपर्ने न्याय प्रणालीमा सहज र सुलभ तरिकाले पाउनुपर्छ भन्ने हाम्रो आवाज पनि छ। आज श्रमिक सञ्जालले दुईवटा कार्यक्रम आयोजना गर्यो काठमाडौँमा। एउटै कार्यक्रममा दुईवटा महत्त्वपूर्ण कुराकानी हामीले गरेका छौँ। वैदेशिक रोजगारीमा रहनुभएका श्रमिकहरू र वैदेशिक रोजगारीबाट स्वदेश फर्किनुभएका श्रमिक साथीहरूले लेख्नुभएको पुस्तक हामीले आज प्रकाशन गरेका छौँ। यो पुस्तक पुरानो पन्नामा वैदेशिक रोजगारीमा रहनुभएका र वैदेशिक रोजगारीबाट स्वदेश फर्किनुभएका साथीहरूका रचनाहरू यसमा समावेश छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकहरू श्रम मात्रै गर्नुहुन्न, बचेको समयमा सामाजिक कार्य र साहित्य लेखनमा पनि उहाँहरूले लाग्नुहुन्छ भन्ने यो एउटा उदाहरण पनि हो र यसलाई हामीले दस्तावेजीकरण गर्ने उद्देश्य स्वरूप प्रकाशन गरेका छौँ। यो पुरानो पन्ना वैदेशिक रोजगारीहरूको काव्यिक सुस्केरा हो। यसमा वैदेशिक रोजगारीमा जानुभएका श्रमिक साथीहरूले आफ्ना माया, प्रेम, विद्रोह सबै कुराहरू पोख्नु भएको छ, विशेष गरी कविता, गजल र मुक्तक मार्फत। यसमा मैथिली भाषाका कविता पनि समावेश गरिएको छ भने नेपाली भाषामा लेखिएको त हुने नै भयो। जो जो वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो उहाँहरूले यो पुस्तकका लागि भनेर रचना पठाउनु भएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो पुस्तकको माध्यमबाट ती श्रमिक साथीहरूले आफ्ना भावनाहरू व्यक्त गर्नुभएको छ। ती भावनाहरू तपाईँहरूले पनि पढ्न सक्नुहुनेछ। श्रमिक सञ्जालको यो पुरानो पन्ना विशेष गरी तपाईँहरूलाई पनि चाहिन्छ भने हामीहरू यो पुस्तक तपाईँहरूको पनि हातमा उपलब्ध गराउनेछौँ। कतारमा आगामी महिनादेखि यो पुस्तक उपलब्ध हुँदैछ भने अन्य देशहरूमा पनि हामीले चाँडै नै पुर्याउने जमर्को गरिराखेका छौँ। वैदेशिक रोजगारकामा रहनुभएका र वैदेशिक रोजगारीबाट फर्किनुभएका श्रमिक साथीहरूको यसमा रचनाहरू हामीले समावेश गरेका छौँ। अर्को आजै अन्तर्राष्ट्रिय आप्रवासन दिवसको दिन पारेर श्रमिक सञ्जालले एउटा पुस्तक, एउटा रिपोर्ट पनि लन्च गरेको छ, रिपोर्ट बाहिर लिएर आएको छ। त्यसलाई अझ अध्ययन प्रतिवेदन पनि भन्न सक्छौँ हामीले। वैदेशिक रोजगारीका क्रममा रहनुभएका श्रमिक साथीहरूले आफ्नो धारणा त्यसमा व्यक्त गर्नुभएको छ। रहनुभएका श्रमिकहरू नेपालमा हुने निर्वाचनमा सहभागी हुन कतिको इच्छुक हुनुहुन्छ भन्ने लगायतका विषयमा हामीले एउटा अध्ययन गरेका थियौँ र त्यो अध्ययनमा हामी कार्यरत देशहरू Dubai, Qatar, Saudi Arab, Oman, Bahrain, Kuwait, Malaysia लगायतका देशमा कार्यरत श्रमिक साथीहरूले आफ्ना विचारहरू स्वस्फूर्त रूपमा प्रस्तुत गर्नुभएको थियो र उहाँहरूको त्यो विचारलाई हामीले एउटा अध्ययन प्रतिवेदनका रूपमा आज सार्वजनिक गरेका छौँ। त्यसलाई हामी चाँडै नै अनलाइन मार्फत पनि सार्वजनिक गर्नेछौँ। तपाईँहरू श्रमिक सञ्जालको वेबसाइटमा गएर त्यो अध्ययन प्रतिवेदन डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। हामी त्यसको PDF file पनि हामीहरू त्यहाँ राख्नेछौँ। त्यसै गरी तपाईँहरूले अब लागौँ गन्तव्य देशहरूतर्फ। गन्तव्य देशहरूमा तपाईँहरूले राहदानीहरू बनाउन दिनुभएको थियो भने तपाईँहरूको राहदानीहरू बनेर आएको हुनसक्छ। दूतावासमा सम्पर्क गर्नुहोला। दूतावासका फेसबुक पेजहरू तपाईँले हेर्न सक्नुहुनेछ। दूतावासका फेसबुक पेजहरूमा पनि तपाईँहरूले यो राहदानी बनेर आएको नआएको विवरणहरू त्यहाँ राखिराखेको हुन्छ। यदि तपाईँहरूले राहदानी नवीकरणका लागि दिएको 45 दिनभन्दा लामो समय भइसकेको छ भने तपाईँहरूको राहदानीहरू बनेर आएको हुनसक्छ, चेक गर्नुहोला। यदि आएको छैन भने दूतावासमा सम्पर्क गर्नुहोला। श्रमको म्याद के छ चेक गर्नुहोला। सामाजिक सुरक्षा कोषमा कसरी आबद्ध हुने भन्ने विषयमा पनि तपाईँहरू चासो छ भने सामाजिक सुरक्षा कोषको वेबसाइटहरू हेर्नुहोला। त्यहाँ पनि विभिन्न भिडियोहरू बनाएर सेयर गरिराखिएको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहोला। श्रमको नवीकरण सकिएको छ भने श्रम पुनः श्रम स्वीकृतिहरू चाहिँ लिनुहोला। कसैले तपाईँहरूलाई वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति नलिकन पठाउने कोसिस गरिराखेको छ भने सजग रहनुहोला। तपाईँ ठगीमा पर्नुभयो, यताउति केही भइहालेको खण्डमा राज्यका निकायहरूले तपाईँहरूलाई सहयोग गर्नबाट पछि हट्न सक्छन्। त्यो भएर तपाईँहरू वैदेशिक रोजगारीका क्रममा जाँदै हुनुहुन्छ भने श्रम स्वीकृति लिएर नेपालको विमानस्थल प्रयोग गरेर मात्रै वैदेशिक रोजगारीको क्रममा जान होला। जो जो गन्तव्य देशहरूमा काम गरिराख्नु भएको छ त्यहाँबाट तपाईँहरू अर्को तेस्रो मुलुक जाने तयारी गरिराख्नु भएको छ भने चाहिँ त्यो पैसाहरू डकुमेन्टहरू दिनुभन्दा अगाडि चाहिँ धेरै पटक सोच्नु होला, होइन? तिनीहरूको कारोबार कस्तो हो त्यो पनि बुझ्नु होला। तपाईँसँग पैसा लिएर तपाईँको डकुमेन्टहरू नपुग्ने अवस्थामा पनि तपाईँहरूलाई एजेन्टहरूले चाहिँ फेरि झुक्क्याएर ठग्न सक्छन्। तपाईँ बेचबिखनको शिकार पनि हुन सक्नुहुन्छ। त्यसतर्फ पनि एकदमै सजग रहनुहोला। अहिले विशेष गरी दुबई, कतार लगायतका देशहरूमा कन्सल्टेन्सी खोलेर युरोप लगायतका देशहरू पठाउने भनेर चाहिँ ठगीको क्रम बढिराखेको छ। त्यसतर्फ सजग रहनुहोला। साइबर सेक्युरिटीका कुरा गरौँ, डिजिटल सेक्युरिटीका कुरा, सेफ्टी सेक्युरिटीका पनि कुराकानी गरिहालौँ। विभिन्न किसिमका अनअथोराइज्ड लिङ्कहरू पठाएर तपाईँहरूलाई चाहिँ फिसिङ पार्न गर्न सक्छन्। तपाईँहरूलाई चिट्ठा परेको होइन, तपाईँको सोसल मिडियाहरूमा चाहिँ त्यस्ता किसिमका लिङ्कहरू पठाएर त्यो लिङ्क खोल्न लगाउने र त्यो लिङ्क खोलिसकेपछि तपाईँहरूका मोबाइल डिभाइस उनीहरूले ह्याक गरेर तपाईँका सामाजिक सञ्जालका सबै प्लेटफर्महरू ह्याक गरिदिने, मोबाइल ब्याङ्किङहरू चाहिँ ह्याक गरिदिने र तपाईँको खातामा भएका पैसाहरू चोर्ने र तपाईँहरूको सामाजिक सञ्जाल ह्याक गरेर तपाईँहरूका आफन्त साथीभाइहरूलाई चाहिँ ठगीको शिकार बनाउन सक्छन्। त्यो भएर तपाईँहरू पनि एकदमै सजग रहनुहोला। नचिनेका साथीहरूले पठाएका लिङ्कहरू नखोल्नुहोला। चिनेकैले पठाएका केही लिङ्कहरू छन् भने पनि त्यो कस्तो किसिमको के पठाएको भनेर बुझ्नुहोला। यदि शङ्का लागेको छ भने त्यस्ता लिङ्कहरूलाई चाहिँ सर्लक्कै डिलिट गरिदिनु होला। अहिले भाइबर, इमो लगायतका, बोटिम लगायतका चाहिँ प्लेटफर्महरूमा भिडियो कल गरेर पुलिसको ड्रेस लगाएर चाहिँ म मिनिस्ट्री अफ इन्टेरियरको मान्छे, एमओआईको मान्छे बोलेका भनेर ठगी गर्ने गिरोहहरू पनि एकदमै सक्रिय छन्। त्यस्ता गिरोहहरूले तपाईँलाई भिडियो कल गरेर तपाईँको पर्सनल डकुमेन्टहरू, ब्याङ्कको कार्डहरू अनि त्यसपछि तपाईँको अकामा, सिभिल आइडी लगायतका त्यो डकुमेन्टहरू चाहिँ को नम्बरहरू मागेर तपाईँको यो व्यक्तिगत कागजातहरू दुरुपयोग गर्न सक्छन्। त्यो भएर त्यस्तातर्फ पनि सजग रहनुहोला। कोही नचिनेका मान्छेहरूले तपाईँको डकुमेन्टहरू, पर्सनल डकुमेन्टहरू मागिराखेका छन् भने त्यस्ता मान्छेहरूलाई चाहिँ डकुमेन्टहरू नदिनु होला र केही कामको लागि दिँदै हुनुहुन्छ भने पनि बुझेर मात्रै दिनुहोला भन्न चाहन्छु। अलिकति धेरै बोले जस्तो लाग्यो। अब भने चाहिँ म हरि सरलाई माइक हस्तान्तरण गर्न गएँ। हरि सर, केही छ अपडेटहरू?
Thank you Mahesh sir अनि सुषमा म्याम र सबै साथीहरूलाई नमस्ते। र सबै साथीहरूलाई सरले अघि नै भनिहाल्नुभयो, यो 25औं आप्रवासी दिवसको शुभकामना। हामी सबैजना श्रमिक साथीहरूले आफ्नो काम अनुसारको दाम पाउन सकौँ, मान पाउन सकौँ, होइन, सम्मान पाउन सकौँ, एक अर्कामा भेदभाव नहोस्। यो नै हाम्रो सबै साथीहरूको एउटा समान किसिमको, सबै कुराहरू समान हुन् भन्ने कुराहरूमा हामी सबैजना एक ठाउँमा छौँ। अब विशेष गरी कुवेतको एक दुईवटा कुराहरू छन्। कुवेत मात्र होइन, अहिले मिडल इस्टमा अलिकति मौसम परिवर्तन भइरहेको छ, थोरै वर्षाहरू पनि भइरहेको हुनाले त्यहाँको मिनिस्ट्री अफ हेल्थले, त्यहाँको स्वास्थ्य मन्त्रालयले चाहिँ अलिकति सजग रहन, फ्लूहरूबाट बच्नको लागि अनुरोध गरेको छ। केही डस्टी, केही अलिक झरी जस्तो भनौँ, थोरै सामान्य त्यस्तो भइरहेको हुनाले साउदी अरबमा पनि इभन कतारमा पनि यस्तै मौसम परिवर्तन कुराहरूलाई चाहिँ अलिकति सबैजनाले ख्याल गर्नुहोला, किनकि हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा अब ठ्याक्क गर्मीबाट जाडो सुरु हुँदै गर्दा जाडोमा अलिक पानी पर्ने होइन, यस्तो कुराहरू छ, यसलाई ख्याल गर्नुहोला भन्न चाहेँ। अहिले कुवेतमा सबभन्दा ठुलो समस्या यो सिभिल आइडीको एड्रेसको समस्याहरू छन्। आज पनि दुई तिनजना साथीहरूले, आइपिएलका एकजना साथीले सेयर गर्दै हुनुहुन्थ्यो यो समस्याहरू। फाइन 120 केडी पर्ने रहेछ। अब जस्तो यदि हाम्रो सिभिल आइडीको एड्रेसमा एड्रेस छैन अथवा सिभिल आइडीको एड्रेस त्यो भ्यालिड छैन भने त्यो जसको सिभिल आइडीको उहाँको नाममा चाहिँ फाइन पर्ने भावनाले सबैभन्दा ठुलो समस्या यो देखिएको छ र धेरै श्रमिक साथीहरू यो फाइनमा पर्नुभएको भन्ने कुरा आएको छ, जरिवाना परेको भन्ने कुरा आएको छ। त्यसकारण यदि तपाईँ कुवेतमा हुनुहुन्छ र तपाईँको सिभिल आइडीमा एड्रेस छ कि छैन, त्यो एड्रेस छ भने कहाँको छ, नजिकको यो टाइपिङ सेन्टरमा गएर, किनकि अरबिकमा लेखिएको हुन्छ, त्यहाँ हेरेर अनि सिस्टमबाट हेर्न मिल्ने कुराहरू छ, ती कुराहरूलाई चाहिँ तपाईँले ख्याल गर्नुहोला। यदि तपाईँको सिभिल आइडीमा यो अपडेटेड एड्रेस छैन भने तपाईँले आफू बसेको जुन फ्ल्याट अथवा घरको कन्ट्याक्ट पेपर हालेर होइन त्यो सबै अपडेटेड गर्ने र नयाँ सिभिल आइडी बनाउनु पर्ने हुन्छ। यो कुरालाई चाहिँ तपाईँले एकदम सिरियस रूपमा लिनुहोला। त्यसै गरी अलिकति ट्राफिक रुल्सहरू चाहिँ कुवेतमा अलिकति अपडेटेड हुँदै गएको, प्लस ट्राफिकको जरिवाना जुन छ त्यो जरिवाना पनि हाई हुँदै गएकोले र अलिकति दुर्घटनाको दरहरू बढिरहेको हुनाले सबै आप्रवासी, विशेष गरी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू ड्राइभिङ भिसामा नि हुनुहुन्छ अथवा विभिन्न होम डेलिभरीहरू पनि काम गर्नुहुन्छ अथवा आफ्नै गाडीहरू पनि चलाउनुहुन्छ भने अलिकति सडकको जुन ट्राफिक सम्बन्धी नियमहरूलाई एकदम पालना गर्नुहोला। र अहिले अत्याधुनिक सिसी क्यामेराहरू राखिएको र सिट बेल्ट बाने नबानेको, मोबाइल चलाए नचलाएको, ओभर स्पिड त झन् एकदम इजिली भइहाल्यो होइन, यस्ता कुराहरू पनि क्याच गर्ने। प्लस विशेष गरी यो मोटरसाइकलबाट घर घरमा सामानहरू डेलिभरी गर्ने अथवा फुड डेलिभरी गर्ने साथीहरूले यो आफ्नो ट्र्याकभन्दा बाहिर गएपछि फाइन पर्ने कुराहरूलाई पनि एकदमै हाइलाइट गरिएको छ। यो कुरा चाहिँ धेरै ख्याल गर्नुहोला। र विशेष गरी यो ओभरहेड ब्रिजबाट चाहिँ मोटरसाइकलहरू लान मिल्ने नमिल्ने ठाउँहरू हुन्छ, ती कुराहरूलाई पनि ख्याल गर्नुहोला। केही साथीहरूलाई समातेर डिपोर्ट पनि गरिएको भनेर भनिएको छ। जहाँ एलाउ छैन त्यहाँबाट माथिबाट मानिसहरू हिँड्नको लागि प्रयोग गर्ने अथवा यो व्हिल चेयरहरू हिँड्नको लागि प्रयोग गर्ने ठाउँमा पनि बाइक लगेको भनेर मान्छेहरूलाई केही यो सवारी चालकहरूलाई चाहिँ समातेर डिपोर्ट गरेको पनि भनिएको छ। यस्ता कुराहरूलाई एकदम ख्याल गर्नुहोला। अहिले हामीसँग करिब करिब यति नै छ अपडेटहरू मसँग चाहिँ कुवेतको चाहिँ। अब फेरि हामी कमेन्टहरूमा जोडिनेछौँ महेश सर।
हस्, धेरै धेरै धन्यवाद हरि सर तपाईँलाई अपडेटका लागि। आज यो अन्तर्राष्ट्रिय आप्रवासन दिवसको दिन नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले यो अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा चाहिँ अब अन्तर्राष्ट्रिय श्रमको मूल्यभन्दा कम पारिश्रमिकमा नेपाली कामदार विदेश पठाउन नहुने भनेर भन्नुभएको रहेछ। यो एकदमै खुसीको कुरा हो। तर यो खुसीको कुरा गर्दै गर्दा हिजो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा नवनियुक्त श्रम मन्त्री राजेन्द्र सिंह भण्डारी र वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष बीच चाहिँ एउटा समझदारी गरिएको रहेछ। जेनजी आन्दोलनमा क्रममा घाइते भएकाहरूको परिवारका सदस्यहरूलाई वैदेशिक रोजगारीको निःशुल्क पठाउने व्यवस्था चाहिँ भनेर भनिएको रहेछ। यो भन्दै गर्दाखेरि नेपाल सरकारले त वैदेशिक रोजगारीमा निःशुल्क वैदेशिक रोजगारीमा पठाउनुपर्छ भनेर त 2072 सालदेखि नै भन्दै आएको हो, त्यो नीति बनाएको हो। तर यो नीतिको चाहिँ अलिकति बर्खिलाप गरेर चाहिँ यो आएको हो कि जस्तो पो लाग्न थालेको महसुस हामीले गरेका छौँ। किनभने नीति एउटा छ वैदेशिक रोजगारीमा पठाउनको लागि चाहिँ 10,000 भन्दा सम्म यदि रोजगारदाताले मेन पावरलाई चाहिँ मेन पावर व्यवसायीहरूलाई अथवा मेन पावर कम्पनीहरूलाई भनौँ सेवा शुल्क उपलब्ध नगराएको खण्डमा 10,000 रुपियाँ चाहिँ सेवा शुल्क लिन पाउने भन्ने व्यवस्था राखिएको छ र त्यही अनुरूप चाहिँ मेन पावर व्यवसायीहरूले पनि मेन पावर कम्पनीहरूले पनि विज्ञापन चाहिँ निकाल्छन्। 10,000 लागत कति भन्दा सेवा शुल्क 10,000 भनेर चाहिँ निकालिराखेका छन्। केही म्यान पावर कम्पनीहरूले इथिकल रिक्रुटमेन्ट प्रोसेस अन्तर्गत शून्य लागतमा वैदेशिक रोजगारीकामा पठाइ पनि राख्नु भएको छ। तर यो हिजो चाहिँ एउटा विज्ञप्ति देख्दै गर्दाखेरि चाहिँ कतै यो के हो यो भन्ने चाहिँ प्रश्न पनि उठेको छ। यसतर्फ पनि चाहिँ मन्त्रालयले यस्ता नीतिगत निर्णयहरू गर्दै गर्दाखेरि चाहिँ यसतर्फ पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब भने युएईतिर लागौँ। हरि सरले धेरैवटा अपडेटहरू दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। युएईबाट सुषमा म्याम हुनुहुन्छ। सुषमा म्याम, के के छन् युएईतिरका अपडेटहरू, केही छन् भने?
हस्, thank you so much Hari sir अनि महेश्वर सर हजुरको अपडेटको लागि। सर्वप्रथम त अन्तर्राष्ट्रिय आप्रवासी दिवसको सम्पूर्ण श्रमिक साथीहरूमा शुभकामना छ। महिला आप्रवासी श्रमिकहरूको सम्मान गरौँ, लैङ्गिक विभेदको अन्त्य गरौँ भन्दै हाम्रा महिला आप्रवासी श्रमिकहरूको वैदेशिक रोजगारी पनि सुनिश्चित बनोस् आजको यस आप्रवासी दिवसमा भनेर पनि शुभकामना दिन चाहन्छु। यसै गरी युएका केही अपडेटहरू पनि रहेका छन्। यदि यहाँहरूले पासपोर्ट नवीकरणको लागि दिनुभएको छ भने नेपाली राजदूतावास अबुधाबी युएईमा पासपोर्ट नवीकरण भएर सूचीहरू आइसकेको छ। यहाँहरूले पनि नेपाली दूतावासको पेजमा गएर आफ्नो नेम लिस्ट चेक गरेर दूतावासमा पासपोर्ट सङ्कलनको लागि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसै गरी हिजो अस्ति दूतावासले एउटा सूचना जारी गरेको छ, गैर कानुनी वित्तीय कारोबार हुन्डीको रोकथाम सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ हाम्रा युएमा कार्यरत रहनुभएका नेपाली आप्रवासी श्रमिकहरूलाई हुन्डीको कारोबार नगर्न, व्यक्ति वा संस्थाले अनौपचारिक रूपमा विप्रेषण हुन्डी यसरी कारोबार नगर्नका लागि भनेर चाहिँ सचेत गराउँदै, साथै कसैले यसरी हुन्डीको कारोबारबाट विप्रेषणहरू गरेमा दूतावासमा पनि सम्पर्क गर्नका लागि भनेर अनुरोध गरिएको छ। किनकि हुन्डीको कारोबारले व्यक्तिमा एकदमै समस्याहरू निम्त्याउने, जोखिमता निम्त्याउने, एक एक व्यक्तिहरू बीच पनि विभिन्न अब समस्याहरू आइरहने हुनाले चाहिँ यो हुन्डी कारोबारहरू नगरौँ भनेर दूतावासले पहिले पनि जानकारी गराएको थियो भने यसचोटि चाहिँ हुन्डीलाई निरुत्साहित गर्नका लागि भनेर सूचना नै प्रकाशित गरेको हुँदा यहाँहरूले 2-4 हजार बढी पाइन्छ, अलिकति पैसाको लोभ लालचमा परेर हुन्डीको कारोबार नगरौँ। हामी कति दुःख गरेर परदेशमा पसिना बगाएर पैसा कमाउँछौँ र 2-4 पैसा बढी आउँछ भनेर हुन्डीबाट पठाउनाले हाम्रो ठुलो रकम गुम्न पनि सक्छ। साथै हामी विभिन्न कानुनी झमेलामा समस्याहरूमा पनि पर्ने हुँदाखेरि वित्तीय साक्षरताका कुराहरूलाई पनि हामीले ध्यान दिँदै सदैव हामीले औपचारिक लिगल वेबाट रेमिट्यान्सहरू पठाउनका लागि पनि अनुरोध गर्न चाहन्छु। यसै गरी दुबईको एक कम्पनीको कार्यालयबाट 13 मिलियन दिराम चोरी भएको घटना भनेर एकदमै यो ठुलो चोरीको केसमा अनुसन्धान भइरहेको भनेर दुबई प्रहरीले जानकारी गराएको छ। यसमा चाहिँ पब्लिक प्रोसिक्युसनले सुरु गरेपछि 7 इथियोपियन नागरिकहरूको गिरोहमाथि मुद्दा चलाएको भनेर पनि जानकारी आएको छ। उक्त गिरोह मध्ये चाहिँ केही व्यक्तिहरू भिजिट भिसामा यो चोरीमा संलग्न हुनका लागि नै आफ्नो सुरुदेखि नै एउटा योजनाबद्ध तरिकाले चोरीका लागि भनेर भिसाहरू लगाएर युएमा त्यो गिरोह नै प्रवेश गरेको भनेर पनि जानकारी आएको छ। एकदमै यस्ता ठुला ठुला घटनाहरू पनि हुने हुँदा हामीले पनि यस्ता विषयहरूमा चाहिँ एकदमै सतर्क भएर अघि बढ्नुपर्ने हुन्छ। यसै गरी युए सरकारले लागु औषध र मनोचिकित्साजन्य पदार्थ विरुद्धको पनि यो केसहरूमा जानकारी गराएको छ। जस्तै प्रिस्क्रिप्सन बिना लागु औषध वितरण गर्ने फार्मेसीहरूका साथै इजाजत पत्र बिना लागु औषध लेख्ने चिकित्सकहरूका लागि कडाभन्दा कडा दण्ड सजाय तोकिएको भनेर जानकारी आएको छ। यसमा चाहिँ उक्त व्यक्तिहरूलाई फार्मेसीहरूमा यसरी प्रिस्क्रिप्सन बिना जताततै औषधिहरू दिने, डाक्टरको प्रिस्क्रिप्सन बिना भने चाहिँ 5 वर्षसम्मको जेल सजाय र 50,000 दिरामसम्म जरिवाना लाग्ने भनेर पनि जानकारी आएको छ। मैले स्वयं अस्ति 15-20 दिन अगाडि नै हाम्रा केही सहकर्मी साथीहरू फार्मेसीमा काम गर्नुहुन्थ्यो, यसरी नै केही फार्मेसीका अलिकति नियम कानुनहरू पुरा गर्न नसक्दा चाहिँ युए गभर्मेन्टको साइडबाट चाहिँ 50,000 दिराम फाइन लागेको मैले प्रत्यक्ष देखेको छु। यसै कारणले यहाँहरू पनि मेडिकल फिल्डहरूमा काम गर्नुहुन्छ भने कुनै पनि प्रिस्क्रिप्सन बिना र त्यहाँको मेडिकल लाइनका नियम कानुनहरू बिना चाहिँ कुनै पनि काम नियमहरू चाहिँ मिचेर काम नगर्नुहोला, नत्र हामी ठुलो फाइन तथा दण्ड सजायमा पर्नेछौँ। यसै गरी अघि हरि सरले पनि कुवेतको बारेमा यो लेन चेन्जहरू सम्बन्धी लेनमा चाहिँ हामीले गाडी सवारी साधनहरू कुदाउनु पर्ने भनेर पनि जानकारी गराउनु भएको छ। यसै गरी शारजा इमिरेट्सले पनि नोभेम्बर 1 तारिकदेखि लेन प्रयोग गर्नुपर्ने मेन्डेटरी रूपमा भनेर एउटा चाहिँ यो अभियान जस्तो नियम पनि ल्याएको थियो, जसमा चाहिँ उक्त त्यहाँनिर तोकिएको बमोजिमका लेनहरू गाडीहरूले तोकिएको एरियामा लेन अनुसार ड्राइभिङ नगरेमा चाहिँ 30,000 दिरामभन्दा बढी उल्लङ्घनहरू रेकर्ड गरेको भनेर पनि जानकारी आएको छ। त्यसमा ठुलो मात्रामा फाइन पनि तोकिएको छ। त्यसका लागि चाहिँ लङ रोडमा कुद्ने डेलिभरी बाइकहरू भयो, भारी सवारी साधन, मोटरसाइकल र बसहरूको लागि फरक फरक किसिमका लेनहरू भएको हुँदाखेरि जुन लेनका लागि जुन सवारी साधन तोकिएको छ उक्त लेनमा मात्रै सवारी साधन कुदाउनु पर्ने, नत्र विभिन्न फाइनहरू तिर्नुपर्ने भनेर पनि आएको हुँदा हामी सवारी चालक साथीहरूले पनि यस विषयमा ध्यान दिनुपर्ने हुन्छ। यति नै अपडेटहरू रहेका छन् महेश्वर सर, र साथै साथीहरूका कमेन्ट जिज्ञासाहरू समेट्दै हामी अघि बढ्नेछौँ। हस्, thank you.
हुन्छ, धेरै धेरै धन्यवाद सुषमा म्याम तपाईँलाई अपडेटका लागि। पक्कै पनि हामी जुन देशमा छौँ त्यो देशको कानुनको पूर्ण रूपमा हामीले पालना गर्नुपर्छ। हामी रोजगारीका लागि गएका हौँ, तोकिएको जिम्मेवारी हामीले कम्पनीले दिएको तोकिएको जिम्मेवारी चाहिँ हामीले पुरा गर्नुपर्छ। त्यसो भन्दै गर्दाखेरि कम्पनीले गलत काममा लगायो भने चाहिँ त्यो मानिहाल्नुपर्छ भन्ने चाहिँ होइन। तर फार्मेसीमा काम गर्ने साथीहरूले पनि कसैले औषधि जथाभावी मागेको खण्डमा नदिनु होला। युएईमा त्यो कानुन एकदमै कडाइका साथ चाहिँ त्यसलाई मोनिटरिङ गरिराखिएको छ भनेर भन्नुभएको छ, अनुगमन भइराखेको छ भनेर। अन्यत्र देशहरूमा पनि त्यस्तै नै हुनसक्छ, त्यो भएर सजग रहनु होला। तपाईँहरूले नेपालमा छुट्टी आउनु भएको छ, कोही साथीहरूले चाहिँ मलाई यो औषधि लिएर आइदिनु न भनेकै भरमा चाहिँ धेरै औषधिहरू पनि नबोक्नु होला। त्यो औषधि के हो कस्तो हो भन्ने कुराहरू पनि ख्याल गर्नु होला। कतिपय औषधिहरू हाम्रा गन्तव्य देशहरूमा चाहिँ प्रतिबन्ध लगाइएको हुनसक्छ। विशेष गरी गर्भपतनका औषधिहरू नेपालमा आउने साथीहरूलाई चाहिँ, छुट्टीमा आउनेहरूलाई चाहिँ त्यस्ता किसिमका औषधिहरू चाहिँ व्यापक रूपमा मगाउने गरेका कुराहरू र त्यो बोकेर जाँदाखेरि कानुनी उल्झनमा पर्नुभएका थुप्रै साथीहरू पनि हाम्रा सम्पर्कमा आइसक्नु भएको थियो। त्यो भएको हुनाले त्यस्तो तपाईँहरूलाई पनि त्यस्तो किसिमको समस्या आइलाग्न सक्छ। कसैले तपाईँहरूलाई चाहिँ औषधि लिएर आइदिनु न है भनेर भन्दै हुनुहुन्छ भने त्यो कस्तो किसिमको औषधि हो तपाईँले फार्मेसीमा त्यो औषधि किन्न जाँदाखेरि सोध्न सक्नुहुनेछ। अनि त्यो साथीहरूलाई पनि त्यो औषधि खानेमा कस्तो किसिमको औषधि हो त्यो र त्यसको प्रेसक्रिप्सन छ भने त्यो प्रेसक्रिप्सन मगाउनको लागि र त्यस्ता औषधिहरू लिएर जाँदै गर्दाखेरि चाहिँ डबल भेरिफाई गरेर मात्रै लिएर जानु होला भनेर भन्न चाहन्छु। अर्को कुरा, कसैको सामानहरू नचिनेका व्यक्तिहरूको सामानहरू पनि ओसार पसार नगरौँ। अहिले कुवेत अनि के अरे युएई स्थित नेपाली दूतावासले केही दिन अगाडि हुन्डी कारोबारको बारेमा विज्ञप्ति नै निकालेको थियो। यो हुन्डीको कारोबार आतङ्कवाद अनि लागु औषध, त्यसै गरी सुन लगायत, सुन तस्करी लगायतका विभिन्न उयोहरूमा चाहिँ प्रयोग हुन्छन्। त्यो भएको हुनाले तपाईँ हामीले एक दुई पैसा बढी कमाइएला बढी पाउने लोभमा चाहिँ हुन्डीको कारोबार चाहिँ नगर्नुहोला। कहिलेकाहीँ तपाईँहरू ठगीमा पर्न सक्नुहुन्छ। थुप्रै यी साथीहरू चाहिँ ठगीमा पर्ने, हुन्डीको कारोबार गर्दा ठगीमा परेका कुराहरू त यसअघि पनि धेरैजना साथीहरू परिसक्नु भएको छ होइन। तपाईँहरूलाई चाहिँ अर्को किन पनि चाहिँ तपाईँहरूले वैधानिक तवरले पैसा पठाउनुहोस् भनेर भन्छौँ भने भोलि तपाईँ वैदेशिक रोजगारीको यात्राका क्रममा वैदेशिक रोजगारीलाई बिट मारेर स्वदेश फर्केर केही गरौँ भनेर आउँदै गर्दाखेरि, केही गर्न लाग्दै गर्दा तपाईँलाई नेपाल सरकारले उपलब्ध गराउने अनुदानका ऋणहरू माग गर्ने क्रममा चाहिँ होस्, माग गर्ने क्रममा चाहिँ तपाईँको वैधानिक आय स्रोत के थियो भनेर हेर्दाखेरि त्यस्ता रेकर्डहरू भेटिँदैन। म विदेश गएको थिएँ हजुर, विदेशबाट चाहिँ पैसा पठाउँथेँ भन्दाखेरि कहाँ पठाउनुभयो, किनभने त्यस्ता त्यो विदेशबाट पैसा पठाएको रेकर्ड यहाँ तपाईँले चाहिँ कतै पनि प्रमाणहरू चाहिँ पेस गर्न सक्नुहुन्न। अनि अर्को भोलि तपाईँलाई सम्पत्ति शुद्धिकरणको चाहिँ केस तपाईँले चाहिँ टन्न पैसा कमाएको देखियो र तपाईँको त्यो हैसियतभन्दा बढी सम्पत्ति देखियो भने सम्पत्ति शुद्धिकरणको केस पनि लाग्न सक्छ होइन। त्यो केस हुँदाखेरि चाहिँ तपाईँले के गरी कमाएको, यसको आय स्रोत के हो भनेर भन्दै गर्दाखेरि त्यो आय स्रोत पनि तपाईँले देखाउन नसक्ने हुनसक्छ। अहिले त झन् घर जग्गाको कारोबारका लागि बैङ्किङ कारोबार अनिवार्य गराएको छ सरकारले होइन। अनि त्यो बैङ्किङ कारोबार गर्दै जाँदाखेरि पनि पैसा चाहिँ त्यहाँ एक्कासी थुप्रै थुप्रै पैसाहरू जम्मा गर्दाखेरि त त्यो स्रोत खुलाउनु पर्ने हुन्छ। त्यस्ता स्रोतहरू पनि हामीले खुलाउन नसक्ने अवस्था आइलाग्न सक्छ। त्यो भएर चाहिँ हुन्डी कारोबार नगरौँ। जति कमाउनुहुन्छ तपाईँले चाहिँ बैङ्किङ च्यानल मार्फत नेपालमा पठाउनु भयो भने राम्रो हुनेछ भन्दै अब चाहिँ हामी कमेन्टतिर लाग्नेछौँ। कमेन्टमा लाग्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एउटा फेरि पनि एउटा जानकारी गराउन चाहन्छु। यो पुरानो पन्ना पुस्तकमा समावेश भएका तपाईहरूका केही रचनाहरूलाई हामीले हरेक हप्ताको शुक्रबार हामीले भिडियो मार्फत प्रसारण गर्ने भएका छौँ श्रमिक सञ्जालको फेसबुक पेजमा। त्यसलाई हामीले भोलिदेखि नै सुरुवात गर्दैछौँ। तपाईँहरूका रचनाहरूको पनि 108 जना सर्जकहरूले लेख्नुभएका यहाँका केही रचनाहरूलाई हामीहरूले प्रसारण गर्न गइराखेका छौँ। तपाईँहरू पनि साहित्यप्रति एकदमै माया गर्नुहुन्छ भने तपाईँले पनि पुरानो पन्नाका लागि आफ्ना गीत, कविता, गजल लेख्न सक्नुहुनेछ। कथा पनि तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँले वैदेशिक रोजगारीका क्रममा रहँदाखेरि तपाईँको नेपालदेखिको तपाईँको गन्तव्य देशसम्मको यात्राका क्रममा तपाईँले देख्नुभएका, भोग्नुभएका र तपाईँले चाहिँ त्यो ओहदासम्म पुग्नको लागि गर्नुभएका सङ्घर्षका कुराहरू, तपाईँले पाउनुभएका सफलताका कथाहरू पनि हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। हामीहरू श्रमिक सञ्जालको अर्को यो पुरानो पन्नाको आख्यानमा हामीहरू यसलाई समावेश गर्दै जानेछौँ। तपाईँहरूसँग पनि लेखनमा चाहिँ एकदमै जाँगर चल्छ, तपाईँलाई पनि लेख्नलाई एकदमै मनपर्छ भने कृपया तपाईँहरूले चाहिँ हामीलाई लेखेर पठाउनुहोला। अर्को वर्ष श्रमिक सञ्जालको यस्तै अर्को एउटा पुस्तकमा तपाईँहरूका कुराहरूलाई हामी स्थान दिनेछौँ भन्दै अब हामीहरू कमेन्टतिर लाग्न गइराखेका छौँ। कमेन्टमा हामीलाई हेर्दै लेखिराख्नु भएको छ।
ग्लिन्ट गिरुजीले नमस्ते भन्नुभएको छ। नमस्ते, कुन देशबाट हुनुहुन्छ होला? ग्रिजेशजीले नमस्ते म्याडम सर भन्नुभएको छ। नमस्ते। धरन आयरजीले हजुर सर नमस्ते, मेरो प्रश्न चाहिँ यस्तो छ, एसएसएफमा हामीले पैसा कन्ट्रिब्युट गर्दाखेरि महिना महिना हामीलाई चाहिँ नोटिफिकेसन आउँदैन, नोटिफिकेसन आउने सिस्टम भए अलि राम्रो हुन्थ्यो, कतिखेर भन्ने भनेर थाहा हुन्थ्यो, स्यालेरीको कुनै टाइम छिटो कुनै टाइम ढिलो हुन्छ, त्यही भएर यसको बारेमा केही जानकारी छ हजुरलाई भन्नुभएको छ।
यसको चाहिँ यो 15 दिनको ग्रेस पिरियड दिनुहुन्छ हरेक महिना भन्ने जस्तो लागेको छ। यसबारेमा तपाईँलाई थप बुझ्न मन लागेको खण्डमा हामीहरू तपाईँलाई सामाजिक सुरक्षा कोषको व्हाट्सएप नम्बर म उपलब्ध गराइदिनेछु इनबक्समा। तपाईँले सामाजिक सुरक्षा कोषको व्हाट्सएप नम्बरमा म्यासेज गरेर त्यो बारेमा केही तपाईँलाई सामाजिक सुरक्षासँग यही लगायत अन्य केही कुराहरू बुझ्न मन छ भने तपाईँले बुझ्न सक्नुहुनेछ। म त्यो नम्बर तपाईँलाई उपलब्ध गराइदिन्छु। धर्म सर।
धरम आयरजीले नमस्ते भन्नुभएको छ। हजुर नमस्ते। ग्रिजेशजीले हो सर, मेन पावरको स्क्याम धेरै चलिरहेको छ भन्नुभएको छ।
हो, तपाईँहरूलाई कसैले वैदेशिक रोजगारीका लागि पठाउँछु भनेर भन्दैछ भने तपाईँका कोही आफन्तहरूलाई पनि तपाईँहरूले यो जानकारी गराइदिनुहोस् कि लट नम्बर कति हो। कतिले पुरानो 2 वर्ष 3 वर्ष पुराना लट नम्बरहरू पनि दिन सक्छन्, कतिले अरू नै म्यान पावर कम्पनीहरूको लट नम्बरहरू पनि दिन सक्छन्। वैदेशिक रोजगार विभागको वेबसाइट dofe.gov.np मा ब्राउज गर्नुहोला। तपाईँले गुगलमा गएर अलिकति तल गएर वैदेशिक रोजगारीको खोजी भन्ने कुराहरू त्यहाँ लट नम्बर हाल्ने ठाउँ आउँछ। त्यो लट नम्बरमा म्यान पावर कम्पनीहरूले अथवा तपाईँलाई कसैले वैदेशिक रोजगारीका क्रममा पठाउँछु भन्ने व्यक्तिहरू छन् भने तिनीहरूले दिएको लट नम्बर यदि दिन सक्छन् भने त्यो लट नम्बर हालेर चेक गर्नुहोला। कतिपयले त त्यहाँ दूतावासमा हुँदैछ, प्रमाणीकरण हुँदैछ भन्ने लगायतका कुराहरू पनि गर्न सक्छन्। टिकटक, व्हाट्सएप लगायतका माध्यमहरू प्रयोग गरेर तपाईँहरूलाई चाहिँ वैदेशिक रोजगारीको डिमान्ड आउँदैछ भनेर म्यासेजहरू पनि पठाइराख्न सक्छन्। हामीलाई पनि, मलाई पनि त्यस्ता म्यासेजहरू थुप्रै आइराखेका थिए। मैले चाहिँ त्यस्ता म्यासेजहरूलाई त्यति धेरै गर्दिनँ। अनि कुनै कुनैलाई चाहिँ लट नम्बर ल्याउनुहोस् भनेर मैले म्यासेज गर्दाखेरि चाहिँ लट नम्बरको लागि चाहिँ हाम्रो प्रोसेस भइराखेको छ, वैदेशिक रोजगार विभाग अथवा एम्बेसी चाहिँ त्यो डकुमेन्ट एटेस्टेसन हुँदैछ, आएपछि हामी उ गर्छौँ, प्रि इन्टरभ्यू भइराखेको छ भनेर तपाईँहरूका डकुमेन्टहरू अनि त्यसपछि पैसाहरू चाहिँ लिएर चाहिँ तपाईँहरूलाई चाहिँ अल्झाएर राख्न सक्छन्।
सजग रहेर बस्नुहोला।
आदित्यजीले दर्शन नमस्ते सम्पूर्णमा, सन्चै आरामै हुनुहुन्छ होला, सबैजनालाई सम्झेको छु भन्नुभएको छ। हजुर हामी आराम छौँ, हजुरलाई पनि सम्झना छ। धन खड्काजीले नमस्ते भन्नुभएको छ। हजुर नमस्ते। सिमरन मोक्तानजीले नमस्ते भन्नुभएको छ। नमस्ते म्याम, आरामसँग पुग्नुभयो होला। रावत भीमजीले नमस्ते भन्नुभएको छ। हजुर नमस्ते। मदनजीले जय नेपाल भन्नुभएको छ। हजुर जय नेपाल। हरि सरलाई पनि नमस्कार। धरम आयरजीले ओके सर भन्नुभएको छ। हरिहर कणेलजीले नमस्ते भन्नुभएको छ। हरिहरजी, आज हामीले हजुरलाई धेरै मिस गरेका छौँ। हजुरको रचना एकदमै उत्कृष्ट थियो, एकदम भावविहल बनायो हजुरको रचनाले। Thank you so much. यसरी नै साथ सपोर्ट माया दिँदै अघि बढ्नुहोला। हरिप्रसादजीले वाट्सएप नम्बर भनेर सेयर गर्नुभएको छ। एसएसएफको लागि।
धन चाहिँ यो हरिप्रसादजीले सेयर गर्नुभएको वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। त्यो वाट्सएपमा म्यासेज गर्नुभयो भने तपाईँलाई उहाँहरूले जवाफ दिनुहुनेछ है।
हाम्रो लगभग कमेन्ट सकिए जस्ता छन्। आज साथीहरू आप्रवासन दिवसतिर बिजी हुनुभयो जस्तो छ, धेरैजना साथीहरू आउनुभएको छैन।
मैले चाहिँ
खास गरी हामीले हरेक बुधबार कार्यक्रम गर्थ्यौँ, अब आज हामीले बिहिबार गऱ्यौँ, त्यो भएर नै हुनसक्छ।
आज भने
ए हजुर, मैले चाहिँ आज सर आज पनि बुधबारै हो भन्ने सोचेको छु, आज त बिहिबार पो हो त। धनु पुवात राईजीले पनि नमस्कार सर म्याम सबैमा भन्नुभएको छ। नमस्ते धनमायाजी, ल हजुरलाई पनि इन्टरनेसनल माइग्रेन्ट्स डेको धेरै धेरै शुभकामना छ। हरिप्रसादजीले बिमाको पैसा धेरै भयो हर महिनाको भन्नुभएको छ।
हामीले पनि यो कुरा चाहिँ उठाइराखेका छौँ, अलि बढी भएको हो कि भन्ने लाग्छ। अनि यो विषयमा पनि केही होला। यदि हामीले चाहिँ यो बिमा बापतको पैसा हामीले 3 वर्ष लगातार 3 वर्षसम्म कुनै पनि उपचार लगायतका कुनै पनि क्लेम गरेनौँ भने चाहिँ त्यसको पनि केही प्रतिशत रकम चाहिँ फिर्ता हुने भन्ने व्यवस्था छ। त्यो बारेमा पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ सामाजिक सुरक्षा कोषमा।
ग्रिजेशजीले के मैले आफ्नो फेसबुकबाट हजुरबाट आर्जन गरेको वैदेशिक रोजगारी सम्बन्धी ज्ञान ठाडो भाषा र भोजपुरी भाषामा भन्न मिल्छ सर भन्नुभएको छ। खाडो भाषा लेख्नु भएको छ। हजुर मिल्छ होला नि सर, काम छ भने।
सर अब यो हामीलाई अब त्यो भाषा अलिकति हामीले ती मातृभाषाहरू चाहिँ हामी जान्दैनौँ, हामी सम्पूर्ण भाषाहरूको चाहिँ सम्मान गर्छौँ। तपाईँहरूसँग पनि त्यस्तो भाषामा तपाईँलाई पनि केही भिडियोहरू बनाउन मन लाग्छ भने आफ्ना साथी आफ्नो समुदायका लागि फाइदा पुग्ने कुराहरू आफ्नो मातृभाषामा चाहिँ पुर्याउनु एकदमै महत्त्वपूर्ण पनि छ। किनभने वैदेशिक रोजगारीमा जाने थुप्रै श्रमिक साथीहरू जो विशेष गरी तराई अथवा हामी मधेस भन्छौँ, मधेसबाट जानुहुन्छ, उहाँहरू कति साथीहरू भोजपुरी अनि मैथिली अवधि भाषा बाहेक अब हिन्दी भाषा बाहेक अरू भाषाहरू चाहिँ नबुझ्ने साथीहरू पनि हुनुहुन्छ। हामीले भनेका कुराहरू बुझ्नलाई उहाँहरूलाई कतिलाई गाह्रो पनि हुनसक्छ। त्यो भएको हुनाले यो हाम्रो उद्देश्य भनेको धेरैभन्दा धेरै साथीहरूलाई सही सूचना र जानकारीहरू पुर्याउनु हो। तपाईँले आफ्नै भाषामा आफ्नै मातृभाषामा चाहिँ यस्ता किसिमका यो ठगीबाट जोगिने किसिमका कसरी जोगिने लगायतका कुराहरू भिडियोमा मार्फत सेयर गर्नुभयो भने त तपाईँको समुदायको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। बनाउनु होला सर।
धनुजीले म कन्फ्युज भएँ आज भन्नुभएको छ। हजुर हिजो आउनुपर्ने लाइभ अलिकति हिजो हामी व्यस्त पनि थियौँ, साथै आज इन्टरनेसनल माइग्रेन्ट्स डे भएको हुँदा आज कार्यक्रम गरौँ भन्ने हाम्रो योजना रहेको थियो, त्यही भएर हो। आदित्यजीले पानी परेर होला सायद सबैजना तातो तातो खाना बनाउन बस्नुहुन्छ जस्तो छ आज भन्नुभएको छ। पक्कै पनि अहिले मिडल इस्टतिर नै एकदमै झरी परिरहेको छ, त्यसै कारणले आफ्नो स्वास्थ्यको पनि विशेष ध्यान दिनुहोला। विशेष गरेर यात्रा गर्दा सवारी साधन चलाउँदाखेरि एकदम ध्यान दिनुहोला। वेदरमा चाहिँ एकदम अप टु डेट भएर मात्रै यात्रा गर्नको लागि पनि साथीहरूलाई चाहिँ हामी जानकारी गराउँछौँ।
पक्कै पनि अहिले हामी कार्यरत देशहरूमा पानी परिराखेको छ। यो चिसो मौसममा झन् बर्सातले झन् चिसो बढाएको छ। पानी परेको हेर्न पनि एकदम रमाइलो हुन्छ। कतिपय ठाउँमा त अतिवृष्टि भएर डुबान जलमग्न हुने अनि लगायतका समस्याहरू पनि हुन्छन् होइन। विद्युत सर्ट भएर दुर्घटनाहरू पनि घट्ने गर्छन् भने सवारी साधन चलाउने सम्पूर्ण साथीहरूलाई चाहिँ विशेष ख्याल गर्नुहोला।
अनि यो बाटोमा सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया एकदमै सुरक्षित भएर मात्रै सवारी साधन चलाउनु होला। आफ्नो चाहिँ ख्याल गर्नुहोला। यो जाडो मौसममा चाहिँ चिसो छ, पानी परिराखेको अवस्थामा चाहिँ आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको श्रृङ्खलाबाट हामीहरू बिदा हुन चाहन्छौँ। तपाईँ सम्पूर्ण साथीहरूलाई पुनः एकपटक 25औं अन्तर्राष्ट्रिय आप्रवासन दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै हामीहरू बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।
हस्त नमस्ते।
नमस्ते, नमस्ते सबैलाई।